सबैमा मेरो जय नेपालको अभिवादन छ। जय नेपाल। सर्वप्रथम म यो सांस्कृतिक सङ्घले आयोजना गरेको फगुवा मिलन, कोही फगुवा भनिन्छ, कहिले होली भनिन्छ, कहिले के भनिन्छ, को शुभकामना दिन चाहन्छु। जसरी होलीमा फागु पर्व मनाउँदा हामीले विभिन्न रङहरूको प्रयोग गर्दछौँ, हाम्रो पार्टी पनि त्यस्तै विभिन्न रङले भरिएको छ, विभिन्न जात जाति इतिहासले भरिएको छ। त्यो सबैलाई सम्मान गर्दै हामी अगाडि बढौँ, सबैलाई समेटेर अगाडि बढौँ भन्ने कामना गर्दछु। र म आफ्नो कुरो राख्दै गर्दा म यहाँ निवेदन गर्न चाहन्छु कि नेपालमा हामी सँगसँगै हामी दुईवटा पार्टी एक भएर, नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस एक भएर नेपाली कांग्रेस भनौँ, सँगसँगै कम्युनिस्ट पार्टीको पनि जन्म भयो। अब यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने, त्यहाँदेखि तपाईँको यो एमसिसी पास गरुन्जेलको खण्डमा आजसम्मको खण्डमा हेर्नु भने के देखिन्छ भनेदेखि उहाँहरूको पहिला निर्णय गर्ने अनि पस्ताउने। 7 सालमा त्यत्रो ठुलो क्रान्ति भयो, 104 वर्षको जाने राणा शासन नेपाली कांग्रेसको नेतृत्वमा, स्वर्गीय जननायक बीपी कोइरालाको नेतृत्वमा क्रान्ति भयो, सफल भयो। त्यसको पनि उहाँहरूले खुलेर स्वागत गर्न सक्नुभयो। 15 सालमा हाम्रो एकलोटी सरकार बन्यो जननायक बीपी कोइरालाको उसमा। 17 सालमा स्वर्गीय राजा महेन्द्रले कु गरिबक्स्यो, त्यसमा बत्ती बाल्नुभयो उहाँहरूले, बत्ती बालेर स्वागत गर्नुभयो। यस्तै यस्तै 2036 सालमा जनमत सङ्ग्रह धोका भन्यो तत्कालीन मालेले, स्वर्गीय नेता मनमोहन अधिकारीले स्वीकार गर्नुभयो, पुष्पलालजी सामादिजीले स्वीकार गरेर अगाडि बढ्यो, हार्यो, त्यसको परिणाम 20 लाख आयो। 46 सालमा संयुक्त जनआन्दोलन गरियो गणेश मान्जीको नेतृत्वमा, लौह पुरुष गणेश मान्जीको नेतृत्वमा। 47मा संविधान आयो, आलोचनात्मक समर्थन भन्नु उहाँहरूको यस्तै छ। सशस्त्र प्रहरीको विधेयक आयो, 57 दिनसम्म सदन अवरुद्ध गर्नु। अनि एमसिसीको के कुरा गर्नुहुन्छ? अहिलेको जुन इस्यु छ, 57 दिन लगातार संसद अवरुद्ध। अब अहिले कुनै एमालेको साथीले, कुनै एमालेको नेताले अथवा कुनै वामपन्थी साथीले एपिएफ चाहिँदैन भन्न सक्छ? सशस्त्र प्रहरी बल चाहिँदैन भन्न सक्छ अहिले? त त्यसको महत्त्व पहिल्यै बुझेर नेता नेपाली कांग्रेसका शिखर पुरुष गिरिजाप्रसाद कोइरालाले सशस्त्र प्रहरीको विधेयक ल्याउनु भएको थियो, 57 दिनसम्म अवरुद्ध भयो। अहिले पनि संसद अवरुद्ध छ, विभिन्न बहानामा अवरुद्ध छ। अहिले त चलो, अहिले चलो उहाँहरूको त्यो पहिले निर्णय गरेर पस्ताउने अनि पछि गर्ने उहाँहरूको चलन छ। 2062-63 को जनआन्दोलनमा पनि बैलगाडी चढेर अमेरिका पुग्दैन भन्ने उहाँहरू नै हो। अहिले झन्डै दुई तिहाईको, 6वटा प्रदेशमा दुई तिहाईको, लगभग केन्द्रमा दुई तिहाईको झन्डै सरकार बनाएर चलाउनु भयो। अनि कालिदास जस्तो अनि आफू बसेकै हाँगालाई फेरि छिमोल्न थाल्नुभयो र गर्ल्याङ गुरुङ लडेर अहिले यो अवस्थामा छ। र नेपाली कांग्रेसले अहिले सरकारमा गएको छ। हाम्रो श्रद्धेय सभापति देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा। त्यो कांग्रेस सरकारमा गएको होइन, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको लागि कुनै जमानामा श्री कृष्ण लीला हामीले पढ्दाखेरि श्री कृष्ण भगवान्ले कान्छी औँलाले गोवर्धन पर्वत उठाएको थियो नि, त्यही गरेको हो कांग्रेसले अहिले। यो देशको अस्मिता, राष्ट्रियता, त्यत्रो त्याग र बलिदान शहादतपछि आएको संविधानको रक्षा गर्न कांग्रेस सरकारमा गएको र गरी पनि राखेको छ। यही हिसाबले प्रदेशहरूमा पनि भइरहेको छ। 1 नम्बर प्रदेशमा पनि मिलिजुली सरकार छ अहिले। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नेतृत्वमा छ। हाम्रो पनि 5जना मान्यहरू त्यहाँ मन्त्री भएर नेतृत्व गर्दै हुनुहुन्छ। मेरो साथीहरूलाई आग्रह छ, यो एउटा अवसर पनि हो। हामीले प्रतिपक्षको मनस्थिति लिएर गएका थियौँ, तर अस्ति अब हाम्रो नेता मिन विश्व कोइरालाजीले बोल्दाखेरि हाम्रो मत प्रतिशत बराबरै छ, 35% मत हामीले प्राप्त गरेको रहेछौँ, हाम्रो मत प्रतिशत बराबरै छ। त्यसो भएकोले हामीले कर्मले प्रतिपक्ष भए पनि अहिले हामी सत्तामा हाम्रो साझेदारी छ। हामीले यो देशको लोकतन्त्रलाई, यो देशको संविधान नभत्किन दिन लागि हामीले त्यसमा हाम्रो सहभागी छ, साथ सहयोग छ। यदि प्रदेश सरकारमा पनि साथीहरूलाई मेरो आग्रह छ, त्यस्तो कुनै कामहरू छ, सङ्घीयता भनेको प्रदेश सरकार भनेको हाम्रो घर आँगनको सरकार हो, त्यसमा साथीहरूले पहल गर्नुपर्छ। मलाई पनि भन्नुभयो भने म त्यसमा पहल गर्नेछु। विकास निर्माण आदि कुराहरूमा हुन त आधीभन्दा बजेट अगाडिकै नेकपा एमालेको सिङ्गो सरकारले खर्च गरिसकेको छ, त्यही पनि जे जति छ हाम्रो साथीहरूले सम्हाल्नु भएको छ। त्यसबाट चाहिँ केही कामहरू हुन्छ भने हामीले यो जिल्लाको लागि अथवा 14 जिल्लाको लागि हामीले के गर्न सक्छौँ भने हाम्रो पार्टीको साथीहरू तत्पर रहनुभएको कुरो म यहाँ साथीहरूमा अवगत गराउन चाहन्छु। र अब आगामी निर्वाचन, सबभन्दा पहिलो कुरो त आवधिक निर्वाचन लोकतन्त्रको गहना हो।
त्यो समयमा हुनैपर्छ। तर अहिले कता कता आशंकाहरू पनि उब्जिरहेको छ कि निर्वाचन हुँदैन कि स्थानीय तहको, किनभने यता कता न्युज आउँछ अर्थसँग निर्वाचन आयोगले पैसा मागिरहेको छ, अर्थ मन्त्रालयले पैसा दिएको छैन, तपाईँको म्यादी प्रहरी भर्ना गर्नुपर्नेछ, म्यादी प्रहरीको लागि तपाईँको खुलिरहेको छैन, विभिन्न आशंकाहरू उठेका छन्। तर हाम्रो मान्यता छ, हामीलाई विश्वास छ नेपाली कांग्रेसले लोकतन्त्रसँग कहिले पनि कम्प्रोमाइज गर्न सक्दैन र स्थानीय निर्वाचन समयमा हुन्छ र त्यसको लागि नेपाली कांग्रेस केन्द्रले व्यापक तयारी गरेछ। हामीले त्यो कार्यक्रमको उद्घाटन पनि गरिसक्यौँ, घर घर जाउँ, कांग्रेसलाई जिताउँ। यो परिस्थिति अहिले हाम्रो अगाडि छ र यसलाई हामीले अत्यन्त सौहार्दका साथ हाम्रो साथीहरू अहिले वार्ड वार्डमा गएर काम गर्दै हुनुहुन्छ। उहाँहरूलाई सम्पूर्ण डकुमेन्ट केन्द्रले पठाएको छ, एमसिसीका बारेमा, एमसिसीको भ्रम र यथार्थको बारेमा सम्पूर्ण डकुमेन्टहरू दिएर पठाएको छ। त्यो हिसाबले साथीहरूले काम गर्नुहुनेछ। त्यसपछि स्थानीय तहमा हामी पालिका स्तरमा जानेछौँ, त्यसपछि क्षेत्रमा जानेछौँ, त्यसपछि प्रतिनिधि सभा क्षेत्रमा जानेछौँ र एक महिना हामी बिताउँछौँ। तर यो सबै कुरोको लागि सहमति, सहकार्य र एकताको आवश्यकता छ। हामीले आपसमा बाजेर गऱ्यौँ भने लड्डु लडे झिल्ली जडे हुन्छ। हामी अतीतमा धेरै अब रमाउन थाल्यौँ, फलानाको पालामा यो भयो, फलानाको पालामा यो भयो। 2048 सालमा पनि त सबै हामी जितेको थियौँ, 2049को स्थानीय निर्वाचन सबै हामीले जितेको थियौँ, तर 2054मा गएर के भयो, सबै हार्यो। हामी पनि हार्यौँ, मैले पनि उम्मेदवार टिकट पाएको थिएँ, हामी पनि सीताराम दाइ र म थियौँ इलौरामा, हामी पनि हार्यौँ र जिल्ला विकास समिति हाम्रो बन्न सकेन। अब अतीतमा रमाउनुभन्दा अतीतबाट पाठ पढ्दै अब यसलाई कसरी सच्याएर जान सकिन्छ, करेक्सन गरेर जान सकिन्छ, कहाँनिर कमी कमजोरी छ, यसलाई लिएर वडादेखि म त भन्छु टोल कमिटीको नेता, टोलको सभापति, टोल कमिटी पनि अहिले थपे, टोलको सभापतिदेखि हामीले आफ्नो तहमा जिल्ला सभापतिसम्म हामी सबै कार्य समितिको साथीहरूले अत्यन्त लचकताका साथ जित र हार अब पुरानो कुरा भइसक्यो। 14औं महाधिवेशनलाई स्मरण गर्दै त्यत्रो ठुलो प्रक्रिया पार गरेर क्रियाशीलको झमेला, वार्डको अधिवेशन, गाउँको अधिवेशन, प्रदेशको अधिवेशन, प्रतिनिधि सभाको अधिवेशन, जिल्लाको अधिवेशन, फेरि प्रदेशको अनि केन्द्रको अधिवेशन गरेर 7 तहको निर्वाचन पार गरेर यो अवस्थामा हामी आएका छौँ। फेरि हामी फर्केर ब्याक टु पेभलियन नहौँ, हामी अगाडि बढौँ, अर्जुन दृष्टिले अगाडि बढेर स्थानीय तहको निर्वाचनलाई सफल पारौँ। त्यसपछि आगामी मङ्सिरमा प्रदेश तहको, प्रदेश सभा स्तरको हामी त्यही प्रक्रियाले जाउँ भन्ने कुरा म यहाँ राख्दै र सांस्कृतिक सङ्घका अघि मैले सम्बोधन गर्ने विषय आदरणीय प्रदेश नेताहरू पनि यहाँ हुनुहुन्छ। सांस्कृतिक सङ्घले वास्तवमा यो होली एउटा सांस्कृतिक पर्व जुन यो कार्यक्रम राखेको छ, म राकेश भाइ लगायत उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै यो पर्वको पुनः शुभकामना अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।